नचटी आँगन में आगिया सौंपी देहबू, रुपुआ रुपिया लेके सटबू। यो फुल किन फुलेको सुगन्धित बासना छर्नलाई, भमरा किन डुलेको त्यो सुन्दर फुल चुम्नलाई। बोल न केही आजको दिन त, बोल न केही आजको दिन त, हुँदैछौ भोलिबाट पराईको, हुँदैछौ भोलिबाट पराईको।
आदरणीय दर्शकवृन्द नमस्ते, म दीपक काउचा। आज म यहाँहरूको माझमा एउटा छुट्टै एउटा बिल्कुलै नयाँ प्रस्तुति लिएर आएको छु। सदा चाहिँ यहाँहरूको माझमा केही मनोरञ्जनात्मक केही साङ्गीतिक प्रस्तुतिहरू लिएर आउने गरेको म आज एकजना यस्तो होनहार कलाकार, एकजना यस्तो व्यक्तित्व यहाँहरूको माझमा मैले प्रस्तुत गर्दैछु। राष्ट्रिय स्तरमै एउटा ख्यातिप्राप्त एकजना कलाकार, उहाँले नेपाली भाषा मात्र होइन भोजपुरी लगायत अन्य गीतहरू पनि गाइसक्नु भएको छ र यहाँहरूको माझमा चिरपरिचित एकजना कलाकार वसन्ती चौधरीजी मेरो साथमा हुनुहुन्छ। उहाँसँग म केही समय कुरा सँगसँगै उहाँको चाहिँ गीतहरू मैले यहाँहरूको माझमा प्रस्तुत गर्नेछु। वसन्तीजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
के छ, सन्चै आराम हुनुहुन्छ?
आराम एकदमै ठिक छ।
कस्तो छ अहिले साङ्गीतिक यात्रा?
ठिकै छ। म हिजो मात्रै काठमाडौँबाट फर्केको।
काठमाडौँबाट हिजो फर्किनुभयो, अहिले कार्यक्रममै व्यस्त हुनुहुन्छ कि?
तिनवटा प्रोजेक्टमा भोकल दिएँ। ठिकै छ। भोकल दिएर भर्खर आएँ काठमाडौँबाट।
भन्नाले तपाईँले कुनै नेपाली भाषाको कि भोजपुरी?
जुन गीत होइन, थारु भाषाकै हो, आफ्नै भाषाको हो, तर त्यो जुन गीत नेपालमै पहिलोपटक क्रिस्चियनहरूको उहाँहरूकै भजन भन्नुपर्छ।
थारू भाषाकै? हजुर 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 हजुर, क्रिस्चियन सङ्घ।
हजुर, उहाँहरूको मैले नयाँ कोसेली लिएर आएको छु। हिजो मात्रै हाम्रो गीत रिलिज भइसकेको छ, तपाईँहरूको माझ ल्याइसकेको छौँ।
हजुर हजुर,
हेर्न सक्नुहुन्छ युट्युबबाट।
युट्युबमा हेर्न सकियो।
हजुर, उहाँहरू हेर्न सक्नुहुन्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यहाँहरूले युट्युबमा पनि उहाँको नाम सर्च गर्नुभयो भने, वसन्ती चौधरी नाम राखेर सर्च गर्नुभयो भने पक्कै पनि उहाँलाई चाहिँ भेटाउनुहुनेछ र भर्खर मात्र उहाँले चाहिँ गीत रेकर्ड गरेर आएको छु भन्दै हुनुहुन्छ। पक्कै पनि युट्युबमा हामीले हेर्न पाउने आश अपेक्षा राखौँ हामीले। अनि वसन्तीजी, पक्कै पनि साङ्गीतिक यात्रा यहाँको चाहिँ निरन्तर अगाडि बढिरहेको छ। अहिले चाहिँ के छ, के अरे गीत रेकर्डमा हुनुहुन्छ कि अथवा कुनै कार्यक्रमहरूमा चाहिँ व्यस्त भइरहनु भएको छ?
एकदमै। अब आज त तपाईँहरूको कार्यक्रममा अस्तव्यस्त भयो, खुसी लाग्यो, एकदमै खुसी लाग्यो। हजुरहरूलाई, हजुरहरूको संस्थालाई, हजुरहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई सम्झिनुभयो, यहाँसम्म निम्तो दिएर बोलाउनु भयो। यसको बावजुद पनि म यसपछि हाम्रो अब महोत्सव चलिरहेको छ, त्यसमा गइन्छ, सानोतिनो प्रोग्राममा गइन्छ, गइरहेकै अवस्था छ। अनि गीत अब भोकल त दिनै पर्यो, गाउने पेसा नै हो, पेसा नै अँगालियो भनौँ न। यसको बावजुद अब घरको कामकाजमा अस्तव्यस्त भइन्छ, शुद्ध गृहिणी नै भनौँ।
ठिकै छ। हामी यो कुराकानी भन्दा पनि यहाँ एउटा के अरे ख्यातिप्राप्त कलाकार नै हुनुहुन्छ, यहाँको आवाजबाटै हामी केही गीतहरू सुन्छौँ। हजुरले चाहिँ आफ्नो भनौँ अब थारू भाषाको गीत पनि गाउनु के अरे दर्शकहरूको लागि चाहिँ सुनाइदिनु पर्यो र सँगसँगै नेपाली भाषाको गीतहरू पनि यहाँहरूले एक दुईवटा चाहिँ सुनाइदिनु न कृपया।
एकदमै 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 सर, एकदमै एकदमै। मैले आफ्नै भाषाको सुरुमा मैले आफ्नै भाषाको गीत गाउन चाहन्छु, किनकि म मेरो मातृभाषा नै थारू भाषा रहेको हुनाले।
बिल्कुल बिल्कुल।
त्यसपछि हामी सबैको नेपाली भाषाको गीत गाउन चाहन्छु, प्रस्तुत गर्न गइरहेकी छु म मेरै भाषाको गीत, एकदमै ख्यातिप्राप्त गीत, त्यही गीत प्रस्तुत गर्न चाहन्छु। सबैले मन पराइदिनु भएको थियो। हुन त आजसम्म गाएको गीतहरू सबैले मन पराइदिनु भएको छ र यो अझ बेहतर मलाई पनि लाग्छ। अनि सबैले मन पराइदिनु भएको थियो। जुन गीतमा मोडल गर्नुभएको थियो हाम्रै दिदी हुनुहुन्छ, उहाँ नेपालकै थारू नायिकामा पहिलो नायिका सोनु, उहाँले मोडल गर्नुभएको छ।
हजुर
लागि ते लागि कलक्टर भारी रुपियाँ रुपनी बठिया नाही छोडबु, केटालाई भन्छ। त्यसपछि मैले नचटी अँगनामे अगिया सौंपी देहबु, रुपुवा रुपियाँ लेके सटबु, जैसे गगरी भर पानी छलके तुहार हो जवानी, आऊ हो मोर बहिया पकड़ ल्यो कबुसम रहबु अनजानी, सितरी बयाल बहे लागल रस रस मैया बढे लागल, तुही ना देख मही काझे जवानी के माट चढे लागल, ऐसे नजरिया लगे हो मोरे पिहवा हेरी के पियासे भूख मेटबु, ऐसे नजरिया लगे हो मोरे पिहवा हेरी के पियासे भूख मेटबु, लागि ते लागि कलक्टर भारी रुपियाँ रुपनी बठिया नाही छोडबु, अरे नचटी अगना में अगिया सौंपी देहबु, रुपुवा रुपियाँ लेके सट। हाम्रै गीत थियो जुन गीतमा मैले भोकल दिएको थिएँ र श्रीनिवासजीको आवाज रहेको थियो। यो फुल किन एकदमै राम्रो नै भएको थियो, टप 5मा सिलेक्ट हुन सफल भएको थियो, जुन सिङ्गापुरमै अवार्ड कार्यक्रम पाउनुभएको थियो उहाँ मोडेलहरू। त्यो गीतमा मैले भोकल दिएको थिएँ। त्यो गीत हजुरहरूको माझ म प्रस्तुत गर्न गइरहेकी छु। यो फुल किन फुलेको सुगन्धित बासना छर्नलाई, भमरा किन डुलेको त्यो सुन्दर फुल चुम्नलाई, अजम्बरी माया गरौँ जुनी जुनी नछुटिने गरी, दुनियाँ डाहा गरिरहोस् माया गरौँ मन परी, दुनियाँ डाहा गरिरहोस् माया गरौँ मन परी, पिरतीको दुनियाँमा हाम्रो माया यसरी नै बढिरहोस्, यसरी नै बढिरहोस्। यति नै गाउन चाहन्छु। यो गीत पनि मेरै गीत हो, जुन गीतमा सङ्गीत गर्नुभएको थियो राजेश छेत्री ओली, उहाँ मेरो गुरु हुनुहुन्छ। म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। हेरिराख्नु भएको छ भने म उहाँलाई सेल्युट गर्न चाहन्छु यहीँबाट पनि र उहाँलाई सम्मान गर्न चाहन्छु। यस ठाउँमा छु भने उहाँकै कारणले छु म, उहाँकै सङ्गीत रहेको छ, उहाँकै गीत प्रस्तुत गर्न गइरहेकी छु। माया गरिदिनु होला तपाईँहरू सबैजना। सिमलको भुवा जस्तै रहेछ तिम्रो मन, सिमलको भुवा जस्तै रहेछ तिम्रो मन, तन दिए मन दिए, तन दिए मन दिए, अब के दिउ भन, तन दिए मन दिए, अब के दिउ भन, तन दिए मन दिए, अब के दिउ भन, सिमलको भुवा जस्तै रहेछ तिम्रो मन, प्रियसी झैँ मन दिए आफ्नै सम्झी माया, हो प्रियसी झैँ मन दिए आफ्नै सम्झी माया, बरपीपल झैँ बनी बसे तिम्रो दायाँ बायाँ, काकाकुल जस्तै तिम्रो तिर्खाउने मन, काकाकुल जस्तै तिम्रो तिर्खाउने मन, तन भन, तन दे मन दे अब के भन, सिमलको भुवा जस्तै रहेछ तिम्रो मन। Thank you, यति नै गाउन चाहन्छु।
युट्युब च्यानल एसडीके क्रिएसन्स हेरेर बस्नुभएका सम्पूर्ण तपाईँ दर्शकवृन्द, भर्खर म यहाँहरूलाई अगाडि नै भनिसकेको थिएँ, एकदमै राष्ट्रिय रूपमै ख्यातिप्राप्त गायिका कलाकार मेरो साथमा हुनुहुन्छ। उहाँको गीत हामी सुनिरहेका छौँ। साँच्चीकै भन्नुपर्दा जति सुन्यो उति सुन्न मन लाग्ने उहाँको आवाज यति मिठो लाग्यो कि कोकिल कण्ठी भन्दा पनि फरक नपर्ने जस्तो लाग्यो मलाई। हामी अझै एक दुईवटा गीत सुन्छौँ, अब उतैतिर लागौँ।
एकदमै सर, म दीपक सरलाई thank you भन्न चाहन्छु। मेरो आवाज अनि मलाई मिडिया मार्फत चिनाउन चान्स दिनुभयो, अपर्च्युनिटी दिनुभयो, त्यसको लागि म फेरि पनि thank you दिन चाहन्छु, thank you भन्न चाहन्छु। र हजुरहरूको माझ म फेरि पनि एउटा गीत गाउन चाहन्छु, जुन गीत मलाई एकदमै छुन्छ, एकदमै मनपर्छ, तर मेरो आवाज चाहिँ होइन त्यो, फेरि पनि म गाउन चाहेँ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हातहरूको सुन्दर खम्बा, मांस पिण्डको जीवा, मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका सडक रङ्ग, मन्दिर आफू पर, कुन मन्दिरमा जान्छौ यात्री। पछिल्लो समयमा एकदमै मार्केटमा आएको छ, त्यो आफ्नै भाषाको गीत गाउन चाहेँ म। जोर से बजायो मन्दरा, जोर से बजायो मदरा, मै नचु बोले हेङ्ग फार फारे, जोर से बजैबो मदरा, तु नचु होले हेङ्ग फार फारे। नाही बजायो डीजे वाला बाजा, नाही बजायो डिस्को गाना, सबसे सुहावन मोरे थरुवाने, चाहे हुई जौने जमाना। शान से नाचो रे नचनियो, खेली रे नाचिली जीत हारे, लौ से खेला बाजी मार, घरे घरे चलो ढोर छारे, जोर से बजायो मन्दरा, मै नचु बोले हेंग फार फारे। सुन्दर देश हो नेपाल, हमरे सपूजन के पुकारे, सुन्दर देश हो नेपाल, हमरे सपूजन के पुकारे, जोर से बजायो मन्दरा, मै नचु बोले हेंग फार फारे। आफ्नै भाषाको गीत गाएँ। एकदमै पछिल्लो समयमा मार्केटमा आएको छ, सबभन्दा हाइलाइटमा आएको छ यो गीत, धेरैजनाले सेयर गरिदिनु भएको छ, न्युजमा आइसकेको छ। एकदमै वरिष्ठ पत्रकार हाम्रा कृष्णराज सर्वहारीजीले पनि एकदमै सेयर गरिदिनु भयो, खुसी लागेको छ। अनि हजुरहरू सबै जतिजनाले सुनिराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ, उहाँहरूले पनि माया गरिदिनु हुनेछ।
आदरणीय दर्शकवृन्द, पक्कै पनि म एकजना यस्तो होनहार कलाकारसँग छु। यहाँहरूले धेरै गीतहरू सुन्नुभयो, पक्कै पनि कति मिठो छ आवाज, सुनिराखौँ जस्तो। उहाँले बजारमा ल्याउनु भएको गीतहरू युट्युब च्यानलहरूमा, युट्युबमा पनि यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँले भनिसक्नु भएको छ, युट्युबमा हजुरहरूले टाइटल भेटाउनु भएन भने पनि वसन्ती चौधरी राखेर चाहिँ यहाँहरूले सर्च गर्नुभयो भने पक्कै पनि भेटाउनुहुन्छ। र यहाँहरूको माझमा मैले मेरो च्यानल मार्फत पनि डिस्क्रिप्सनमा मैले उहाँको चाहिँ लिङ्कहरू पनि मैले उपलब्ध गराउनेछु। यहाँहरूले भर्खरसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो व्यस्त समयको बावजुद पनि बसन्तीजी यहाँले यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सरजी, मलाई युट्युब च्यानलबाटै भए पनि मेरो फेस, मेरो गीतहरू तपाईँहरूको जान्ने मान्नेहरू समक्ष पुर्याउने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, भर्खरसम्म हामी वसन्ती चौधरीसँग थियौँ। उहाँको मिठा मिठा गीतहरू सुन्यौँ, सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको साथ सपोर्ट सधैँभरि रहिराख्नेछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक, सब्सक्राइब, कमेन्ट सबै जे जे हुन्छ सबै कुराहरू गर्न नभुल्नुहोला। र आगामी दिनमा यहाँहरूको प्रतिक्रिया अनुसार, यहाँको माग अनुसार पुनः यस्तै यस्तै खालको प्रस्तुतिहरू लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते।